सेलरोटीमा दुलो कसले बनायो? गाइजहरू, मैले चाहिँ आलु चप लिइसकेको छु है, आलु चप र रोटी। अब यो चाहिँ यहाँ आलु चप पाक्दै रहेछ, आन्टीले पकाउनु हुँदैछ।
आलु चप पाक्दैछ है नानी।
गाइज अनि नमस्ते है, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई है। आज चाहिँ म कामको लुगा लाएर मुखसुख धोएर है भर्खर उठेर रेडी भइसकेँ। अनि आज चाहिँ म घरदेखि हिँडेँ र आज स्पेसली चाहिँ आज तपाईँहरूलाई म के भन्नु बिहिबारे बजार, एकदमै पुरानो बिहिबारे बजार यसो देखाउँदै होइन, त्यतातिर यसो खाजासाजा खाँदै, मतलब खाजा पनि त्यस्तो त होइन, अब सेलरोटी त्यहाँनिर थुक्पाहरू के केहरू पाउँछ, सेलरोटी अनेक अनेक मासुहरू के केहरू बेच्छन्। त उहिलेदेखिको सबैभन्दा पुरानो बजार है यो सतीसाले केराबारी 5 को पुरानो बजार। उहिले बुढाहरू त्यहाँनिर गीत गाउने, खाने, रमाइलो गर्ने, धान नाच्ने कार्यक्रम गर्थे अरे त्यहाँनिर होइन। अनि अहिले चाहिँ पुरा पहिले जस्तो हुँदैन, अहिले अलिक सानो लाग्छ, पहिले चाहिँ ठुलै हुन्थ्यो अरे। अनि आज चाहिँ म तपाईँहरूलाई त्यो भिडियो त्यो देखाउँछु ल है। म चाहिँ घरदेखि हिँडिसकेको छु, यहाँनिर निक्लिसकेको छु घरदेखि। अब तपाईँहरूलाई चाहिँ म त्यो बिहिबारे बजार आज देखाउने छु। अहिले म चाहिँ है ठ्याक्कै बाटोमा निक्लिसकेको छु मेन रोडमा। अब यहाँदेखि उकालो जानुपर्ने हो, उकालो ठ्याक्कै काम पनि बजार पनि। अनि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो बाटोले चाहिँ धरानदेखि आउनु मिल्छ र यो बाटोले एउटा भाइरल ठाउँ यहाँ तोकथुम्की पनि जाने बाटो यही हो। धरान पानबारा ओहोरदोहोर हुन्छ, सिधै उकालो पनि जान्छ यो बाटोले। यसो तोकथुम्कीतिर डुल्ने ओर्ने सबै हुन्छ है, त्यो राम्रो छ। धरानबाट आउने चाहिँ यता ओह्रालो अनि जानुपर्ने चाहिँ यता मासतिर हो। बिहिबारे चाहिँ सानो टुक्रे बजार के हो यस्तै हो होइन, बिहिबारे बजारहरू अब यस्तै छ। त्यही भएर अलि रमाइलो हुन्छ डुल्नुको लागि, एकदम रमाइलो ठाउँ छ बिहिबारे बजार है। अब म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि बिहिबारे बजारमा आइसक्नु लागे, तर अहिले चाहिँ म गणेश चोकमा भन्ने ठाउँमा छु। गणेश चोक हो यो चाहिँ। अनि यहाँ घरको मान्छेको नाम चाहिँ गणेश तामाङ हो। गणेश चोकै परतिर अमृत तामाङ छ, अमृत चोकै छ है। अनि लाउरे पनि छ म सँगसँगै। अनि यो चाहिँ ठ्याक्कै यो ठुलो घर चाहिँ गुदुली साँझ हो। यहाँनिर चाहिँ खानु बस्नुको बसेर यसो डुल्ने ओर्ने गेस्ट हाउस जस्तै हो, बस्ने बेला पनि सुविधा छ यहाँनिर यो दोकानमा चाहिँ है। अनि यहाँनिर सबै थोक पाउँछ बस्नु खानु बस्नुको लागि, डुल्ने घुम्नेहरूलाई यहाँनिर सबै सुविधा गर्नुहुन्छ, सुविधा गर्नु पनि सुविधा छ यो ठुलो घरमा चाहिँ गुदुली साँझमा। अनि अब लगभग लगभग आइपुग्नु लाग्यो बिहिबारे बजार। मान्छे भरेर आइसकेछन् क्यारे बिहिबारे बजार। अब पनि जान्छु। धेरै सामान त किन्दिनँ होइन, अब त्यही खाजा खाने ओर्ने फर्केर आउने अनि त्यस्तै हो होइन, अलिअलि यसो कामको लागि खाजा। यहाँ हाम्रो एकजना दाइ बिहिबारे बजार भरेर आइसक्नु भएछ, बोरामा मासु लिएर आइसक्नु भएछ। बजार भरेर आउनुभएको। अनि यता बडो के गर्नु हुँदैछ हौ? यता के तास्दैछ, बडोले तास्नु हुँदैछ। हो, हामी रमाइलो ठाउँ छ बिहिबारे बजार है, आउनु हेर्नु। अब ऊ माथि सेतो घर देखेको छ नि, हो त्यही सेतो घरको अलिक यता राइट साइडपट्टि हो बिहिबारे बजार लाग्ने ठाउँ चाहिँ।
अब आज हेरौँ, अरू बेला चाहिँ भिडै हुन्छ होइन, आज चाहिँ अब के कस्तो छ त्यो चाहिँ देखिएको छैन है। आज चाहिँ अब भिड छ कि छैन, अरू बेला ठिकै हो, भिड पनि होइन, भिडै हुन्छ भनौँ न। मासुहरू हुन्छ त्यहाँनिर, अब हेनतेन यताउति सामानहरू के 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 लिनेहरू हुन्छ। म चाहिँ हो आज अरू बेलाभन्दा अलिक छिटो उठेको थिएँ कि, अब घरमा केटाकेटी छ यताउति, अब केटाकेटीहरू त्यस्तै बिरामीहरू भएको छ, अनि अलिकति काममा आउनु पनि यताउति गर्दाखेरि घरको कामहरू अलिकति ढिलो भयो। हिजो चाहिँ प्लान बिहानै आउने थियो, फर्स्ट सुरुमै बिहिबारे बजार आउने थियो होइन, अनि त्यो भएन। बिहानै उठेँ है, बडी यस्तो छ सुकेको बडी, या मेरो सुकेको बाइसेप होइन त। अनि यस्तै हो, भिडियोहरू चाहिँ अब कन्टिन्यू हुँदैन, कभी कभी होता है। हस् त, अब बिहिबारे बजार देखाउँछु है एकैचोटि न तपाईँलाई। ल है गाइजहरू, फाइनली हामी चाहिँ अहिले भण्डारी चोक आइपुगेको छ। तर भण्डारी चोक चाहिँ नभन्नु होला तपाईँहरू आउँदाखेरि, प्रगति चोक भन्नु होला। उहिले चाहिँ नाम भण्डारी चोक थियो, अहिले चाहिँ प्रगति चोक बनाएको छ होइन। पहिले चाहिँ यहाँ भण्डारी साह्रो लाग्थ्यो अरे क्या यो ठाउँमा, त्यही भएर भण्डारी चोक भनेको अरे, अहिले चाहिँ प्रगति चोक भएको छ। अब बिहिबारे बजार चाहिँ यता छ हो, यहाँनिर कुनामा। यहाँ म चाहिँ यहाँ दोकानमा एकछिन अब के के सामानहरू लान्छु यहाँ नवीन अङ्कलको दोकानमा। म चाहिँ है अहिले ठ्याक्कै बिहिबारे बजारमा आइपुगेको छु। अब बिहिबारे बजार भित्री छिर्छु, बजारतिर आलुचपहरू के केहरू किन्छु त्यहाँ है। अहिले खाजाको लागि वहीँ काममा लगेरै खान्छु खाजा। ल है, आज त मान्छे त्यति रहेन रहेछ नि त। सुँगुरको मासु कटाइ हुँदैछ, सुँगुरको मासु कटिङ हुँदैछ। यता रक्सी, निगार, आलुचप, प्याजीहरू है, बिँहरू सबै थोक छ यहाँनिर। अब म चाहिँ यहाँनिर यहाँ आलुचप पाक्दै रहेछ, आन्टीले पकाउनु हुँदैछ।
आलु चप पाक्दैछ है नानी। हजुर,
मलाई 50 रुपियाँको लगाइदिनु न।
50 रुपियाँको।
हजुर, उयो सेलरोटी 20 रुपियाँ गोटा है, दुईवटा त पनि लगाइदिनु ल। सेलरोटी दुईवटा लगाइदिनु, अनि कति 40 60 रुपियाँको आलु चपै लगाइदिनु ल। अनि बिहिबारे बजार चाहिँ यस्तो छ है साथीहरू, हाम्रो गाउँको प्राचीन बजार।
रोटी लगाइदिनु त।
यता बिहिबारे बजार चाहिँ यस्तो छ है, एकदम रमाइलो। यता चाहिँ खाली रहेछ आज, छैन रहेछ मान्छे, ढिलो भइएछ। ल गाइजहरू, मैले चाहिँ आलु चप लिइसकेको छु है, आलु चप र रोटी। अब यो चाहिँ म काममै गएर खान्छु। बिहिबारे बजारदेखि चाहिँ म कामतर्फ लागिसकेँ। ए अब रक्सी जाँड खाइन्छ, रक्सी जाँड खाने भए पो रमाइलो गरेर बस्नु सुत्नु यहीँनिर मातेर हिँड्नु होइन। अनि यो चाहिँ बिहिबारे बजार भरिसकेँ यो लिएर। अब मेरो काम चाहिँ यता छ, अब कुल्ली काम गरिन्छ होइन, हल्का कुल्ली काम गरेर अब कुल्ली कामतिर लाग्यो होइन फाइनली। त्यसै गरी होइन हाम्रो यो केराबारी 5को बिहिबारे बजार कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला। गाइजहरू, सानो भिडियो बनाउनु बिर्सेछु कि मैले। हाम्रो यहाँनिर चाहिँ होइन एकदम मिठो कोदोको रोटी पाउँछ है, सेलरोटी कोदोको है। यहाँ पनि छ है सेलरोटी, यस्तो हुन्छ कोदोको झरे। ए सेलरोटीमा दुलो कसले बनायो? कहाँको नाङ्गुती आएछ यहाँनिर फेरि आमा। त्यसै गरी होइन बिहिबारे बजार कस्तो थियो देखाइहालेँ है। आज चाहिँ अलिक खाली रहेछ, पानी सायद अलिक धुम्म धुम्म हुँदैछ, पानी पर्नु लागेर पनि होला आज। अब कसैको अब यो बर्खामा यति बेला अब धान गोड्ने यताउति कामहरू हुन्छ है, अनि त्यो कामले गर्दा पनि अलिकति बिजी भएको होला मान्छेहरू होइन। त्यही भएर अब बजार गाउँघरमा होइन, पुरानो बजार हो हुनु चाहिँ। अब यो बजारमा लगभग मेरो बाउ त बाउ भइगयो, जुजु बाजे च्याप्जुहरूले भर्ने बजार हो है यो बजार चाहिँ। अनि अब अरू त भन्नु के छ र मैले है। या हाम्रो गाउँको बिहिबारे बजार कस्तो लाग्यो है हजुरहरूलाई? त्यसैले गरेर म तालुखुइले कुल्ली काम गर्नेको अनि हजुरहरूलाई सलाम छ, नमस्कार छ होइन हजुरहरू सबैजनालाई। र यो भिडियोलाई पनि अरू होइन यसो लाइक कमेन्ट चाहिँ गरिदिनु सक्नुहुन्छ होला नि त। अब सब्सक्राइब त तपाईँले गर्नुहुन्न, मलाई 100% थाहा छ। मेरो यो सानो सानो युट्युबरहरूको युट्युबवालाको भिडियोहरूमा कसले चाहिँ लाइक गर्छ र सब्सक्राइब यस्तोलाई, जसको भिडियो बनाउनेलाई होइन। र पनि अब सबैहरूले देखिहाल्नु भने स्किप नगर्नु होला, एकचोटि हेरिदिनु होला है, कमेन्टहरू हानिदिनु होला बगेर गएर। मैले काम गर्ने कुली काम गर्ने घर चाहिँ यही हो है। म चाहिँ साइडमा आइसकेको छु कुली काम गर्नुको लागि। हस् त, धन्यवाद। त्यसै गरी यो भिडियोलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। हस् त, ओके बाई।